शोकको घरबाट हामी एकछिन उता हामी केही आफन्तको तर्फबाट हाम्रो माइकल छेत्रीज्यूलाई समय दिन चाहन्छौँ। छोटो रूपले सम्बोधन गरिदिनु भएको हामी अनुरोध गर्छौँ।
तपाईँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह, नमस्कार। आजको यो शोक सभामा तपाईँहरू जतिजना आइदिनु भयो, सबैलाई तपाईँहरूको आफन्तहरू, तपाईँहरू सबैलाई परिवारको तर्फबाट अग्रिम धन्यवाद भन्न चाहन्छु। यो व्यक्ति प्रायः 44 वर्षको हुनुहुन्थ्यो र गत 3 महिना, आज 3 महिना भयो, 3 महिना हस्पिटलमा उहाँ भर्ना हुनुभयो। उहाँको अपरेसन भएको थियो र अपरेसन देखेको हो कि परमेश्वरको यही इच्छा हो कि हामीलाई थाहा भएन, तर एकदमै भेन्टिलेटर आइसियुमा 3 महिनासम्म उहाँ बस्नुभयो र आज राति उहाँ परमेश्वरलाई यही इच्छा लागेको थियो, यही इच्छा लागेको उहाँ प्रभुले उठाइ लैजानुभयो। र उहाँको जन्म चाहिँ उदयपुर जग्गा 2035 साल कार्तिक महिनामा भएको थियो। मृत्यु 2079 4 14 गते शनिबार राति 12 बजे प्रभुको माझ सुत्नुभयो। उहाँको इतिहास भन्दाखेरि अब मैले पुरा भइराख्नु भइसक्यो, आफन्त भएको 27-28 वर्ष भयो र उहाँ पहिला प्रभुको सेवकाई गर्नुहुन्थ्यो। सिलगढीको नवजीवन चर्चमा उहाँ पालो दिनुभएको थियो। अनि नवजीवन चर्चबाटै सिलगढीमा विभिन्न ठाउँमा सुसमाचार सुनाउनु जानुहुन्थ्यो। अनि उहाँलाई भेट्दा मलाई पनि हिन्दीमा वचनहरू सुनाउनुहुन्थ्यो। सुरु सुरुमा यति मिठो वचनहरू दिनुहुन्थ्यो र उहाँले बेसी त गर्नु भएन, 2 वर्ष 3 वर्ष चाहिँ प्रभुको सेवकाई सिलगढीमा गरेर त्याग गर्नुभएको लगायत भाइले नै, सालो भाइले नै मद्दत गर्नुभएको थियो। अनि र हालसाल चाहिँ उहाँ आफ्नै व्यवसाय गरेर जीविका चलाइराख्नु भएको थियो र आज राति प्रभुमा सुत्नुभयो। अनि उहाँको बारेमा भन्दाखेरि धेरै मिलनसार, एकदमै अरूलाई सहयोग गर्ने, है, धेरैलाई सहयोग गर्ने, मिलनसार, अनि कोही बिमारीहरू भयो भने धेरै ठाउँमा पुग्ने, अरूलाई सहायता गर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँको आमा, बुवा, श्रीमती, 5 दाजुभाइ अनि 7जना दिदीबहिनी हुनुहुन्छ र श्रीमती, एक छोरा, 2 छोरी हुनुहुन्छ। र यो घडीमा म यति नै भन्न चाहन्छु, एकदमै हाम्रो सालो भाइ एकदम मिलनसार हुनुहुन्थ्यो, प्रेमिलो हुनुहुन्थ्यो र आज प्रभुले उठाइ लैजानुभयो र तपाईँहरू जतिजना आइदिनु भयो तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। म छोटो यतिमै राख्दछु। धन्यवाद।
यो समय धन्यवाद दिनेछौँ। यो कार्यक्रम सबै तपाईँको हातमा राख्छौँ। यो जीवनको लागि मात्रै गर्नुहोला। हामी विशेष गरी शान्तिको लागि प्रार्थना गर्दछौँ घर परिवारमा र तपाईँको घर परिवारमा भएको। आर्थिक सहयोग नभए पनि तपाईँले सान्त्वना दिने सेवकाई गर्नुभएको। परिवारका तपाईँको सान्त्वना दिनुहोस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ प्रभु, येशू प्रभुको नाममा। आमेन, आमेन। यहाँहरू कतिजना आउनुभएको छ, कृपया तपाईँहरू
आमालाई नदेखाए नि हुन्थ्यो होला।
हो, देखाउनु हुँदैन।
उहाँलाई अन्तिम पटक हेर्नको लागि
ए भन्छ भन्नु भन्नु भन्नु,
नदेखाउनु।
लाइनमा आइदिनुहोस्
ए
आमालाई नदेखाउ, आमालाई नदेखाउनु, आमालाई नदेखाए हुन्छ,
र फुल पनि रेडी छ, तपाईँहरूसँग फुल छैन भने कृपया
आमालाई नदेखाउ,
देखाउनु पर्छ र झन् टिप्ने।
तपाईँहरू आइदिनुहोला।
देखाउनु पर्दैन।
ए
यो अन्तिम पटक उहाँलाई हेर्नको लागि आइदिनु हुन अनुरोध गर्दछु।
ऊ त्यो कस्तो त्यो बेहोस भएर जानु पर्ने, देखाउने रे।
किन देखाउनु त? अब मरि त मरिसक्यो, किन देखाउनु?
हामी यसलाई अन्त्येष्टिको लागि हामी सिधै लानेछौँ र आफन्तहरू हाम्रो मण्डली परिवारले यसरी आएर उच्छा दिएर तपाईँले हेर्न सक्नुहुनेछ।
राम्रोसँगले दाइको फोटो र भिडियो खिच, त्यो ऊ नगर अरू।
तपाईँले उहाँको विशेष र छोराछोरीहरू पनि आएर हेर्न यता आउनुहोस्। दाइ, अलिकति आउनुहोस्। दाइ, तपाईँ पछि पनि हेर्न सक्नुहुन्छ, आमा लिएर आमालाई।
शान्त भएको थियो, फेरि अब धेरै यसो देखाएर लैहाल्यो। किन भइसक्यो कि? यत्रो मान्छे मऱ्यो।